संसद भवनदेखि लिएर एउटा चाहिँ सामान्य एउटा गाउँसम्म त्यो देखिएको छ, त्यो खारेज हुनुपर्छ। तपाईँको भित्र बस्दा चाहिँ सीमित घेराबन्दी हुन्छ। पार्टीले भनेका विषय, पार्टीले गरेको निर्णय, पार्टीको आफ्नो कार्ययोजनाभन्दा बाहिर गएर बोल्नु पनि पाइँदैन, काम गर्न पनि पाइँदैन। घेराबन्दी गर्दै हुनुहुन्छ तपाईँहरूले, नगर प्रमुखदेखि लगायत अरू व्यक्तिहरूलाई पनि गर्ने एउटा रोलर राख्नु भन्ने त्यो थिएन, भिजन थिएन उहाँहरूसँग। दुई चार मैले छोडेको र अब म एउटा चाहिँ सामान्य स्वतन्त्र नागरिक भएर म बाँच्छु। र हुन्छ के बिग्रियो यसमा, के भयो त यहाँनिर? धरानको कुनै पनि गुठीका जग्गा बेचेको छैन होला, कुनै धरान
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हाम्रो मेयर साहब चाहिँ माथि त्यो ढुङ्गामा गएर चाहिँ बसिरहनु भएको छ। हजुर।
हुँदैन है। अब हामी निष्पक्ष निस्वार्थ भावनाले चाहिँ काम गर्नुपर्छ है भन्ने यो उद्देश्य बोकेकै कारणले गर्दाखेरि यो आरोप प्रत्यारोप भएको हो। पहिले जेसीबी किन राखेन नगरमा? पहिले जेसीबी किन्ने औकात थिएन नगरका मेयर प्रमुखहरूको, राजनीतिक दलहरूको एउटा जेसीबी नगरमा चाहिन्छ भन्ने एउटा चाहिँ थिएन दिमागमा। एउटा रोलर, सामान्य एउटा रोलर राख्नु भन्ने त्यो थिएन, भिजन थिएन उहाँहरूसँग। दुई चारवटा एक दुईवटा टिपरहरू राखौँ न भन्ने खालको भिजन थिएन उहाँहरूसँग। त्यो किन ल्याउन सक्नु भएन त उहाँहरूले? तपाईँहरूले किन ल्याउन सक्नु भएन त? तपाईँहरूले पहिले ल्याउनु पर्थ्यो नि त, त्यो किन ल्याउन सक्नु भएन? एक वर्षभित्रमा, एक वर्ष, डेढ वर्ष अथवा 2 वर्ष नकट्दै नकट्दै यति ठुलो विकास हुन्छ भनेदेखि एउटा जेसीबी आएको छ, रोलर आएका छन्, टिपरहरू आएका छन्, ठाउँ ठाउँमा बिजुली उत्पादन भइरहेको छ, सानातिना खोला खोल्सीमा पनि ती बिजुली उत्पादन गरेर बिजुलीको बिल तिर्न नसक्ने व्यक्तिलाई त्यो बिजुली चाहिँ व्यवस्थापन गर्नुपर्छ, फेरिमा त्यो बिजुली चाहिँ वितरण गर्नुपर्छ। एउटा चाहिँ पोखरीहरूदेखि लिएर पानीका संरक्षणहरू हरेक चिजहरू संरक्षण हुँदै गर्दाखेरि अब आउँदो दिनको लागि हाम्रो मौका चानस, हामीले जुन सपना बोकेका सपना थियौँ ती सपनाहरू गुमिसके भन्ने त स्पष्ट छर्लङ्गै छ नि त। आउँदा दिनका यी सपनाहरू चकनाचुर हुन्छ भन्ने खालको उद्देश्य त राजनीतिक दलमा पुगिसक्यो त। यसमा मैले बोलिराख्नु पर्दैन, स्पष्ट सामान्य साधारण जनताले पनि बुझिसकेको अवस्था छ। यहाँनिर घेराबन्दी गर्ने, गुटबन्दी गर्ने, आफ्नो आलो पालो गर्ने सिस्टम चाहिँ अब धरानबाटै सुरु हुन्छ है भनेर त सबै राजनीतिक दलले बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि यिनै विषयहरूले गर्दाखेरि पनि अलिकति उहाँहरूले चाहिँ कतै असर पुर्याएको हो कि अथवा चाहिँ घेराबन्दी गरेको हो कि भन्ने मेरो बुझाइ। यस्तो घेराबन्दी नगर्नुहोस्, यस्ता खालका परिपाटी तपाईँहरू कसैले पनि नगर्नुहोस्। आउनुहोस्, सबैजना मिलेर धरानको विकासमा लागौँ हामी। कोही पनि यहाँ जाति, पार्टी, धर्म, संस्कृति कुनै पनि व्यक्तिले नखलमल्याउँ, हामी सबै एकजुट हौँ। उहाँ पनि नेपाली नागरिक हो। धरानको मेयरमा सत्तामा बसेर धरानको प्रमुख भएर म केही गर्छु है भन्ने उहाँले चुनावभन्दा पहिले पनि बोकेका उहाँसँग जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यो भिजन अहिले उहाँले लागू गर्दै हुनुहुन्छ। के बिग्रियो यसमा? के भयो त यहाँनिर? धरानको कुनै पनि गुठीका जग्गा बेचेको छैन होला, कुनै धनाढ्य व्यक्तिहरूका खेतबारी जग्गा जमिन घरहरू बेचेका छैन होला। नगरको बजेट बेगर यति ठुलो योजना धरानमा हुन्छ भनेदेखि हामीले यसमा विवाद ल्याउनु पर्ने, विवाद मचाउनु पर्ने म चाहिँ आवश्यकता चाहिँ देख्दिनँ। मेरो व्यक्तिगत तर्फबाट म यसमा चाहिँ यो चाहिँ जरुरी चाहिँ म देख्दिनँ। अहिले पछिल्लो चरणमा गएर धेरै घेराबन्दी गर्दै हुनुहुन्छ तपाईँहरूले, नगर प्रमुखदेखि लगायत अरू व्यक्तिहरूलाई पनि गर्दै हुनुहुन्छ। यो घेराबन्दी नगर्नुहोस्, यो घेराबन्दीले टिक्दैन।
कति दिन जनता किन्नुहुन्छ तपाईँ? कति दिन जनतालाई चाहिँ पैसा दिएर गुटबन्दी गराउनुहुन्छ तपाईँ? कहिले कतिसम्म किन्नुहुन्छ तपाईँ? आज भोलि पर्सि कति वर्षसम्म किन्नुहुन्छ? कति पुस्तासम्म किन्नुहुन्छ? अब नेपालमा परिवर्तन चाहिएको छ। राजनीतिक दलको विकल्पमा अब व्यक्तिलाई, मान्छेले व्यक्तिले ल्याएको भिजनलाई अब जनताले मान्यता दिन्छन्। राजनीतिक दलले गुटबन्दी गरेर बनाएको भिजन अब नेपालमा पनि लागू हुँदैन, धरानमा त लागू हुँदै हुँदैन भन्छु।
माथि केन्द्रदेखि स्थानीयसम्म हेर्दाखेरि राजनीतिक दलहरू जुन हामी मूलधारको भन्छौँ अथवा ठुला भन्छौँ दलहरू बिचमा हरेक कुरामा चाहिँ सिन्डिकेट अथवा चाहिँ उनीहरूको बिचको चाहिँ मोलमोलाई गर्ने नियुक्तिमा पनि होइन, सरकार चलाउँदादेखि लिएर आफ्नो नियुक्तिमा हरेक नियुक्तिमा भनौँ न त्यो देखिन्छ। चाहे संसदभित्रको चाहिँ सभापतिहरू अथवा चाहिँ त्यो विषयगत समितिहरूको नियुक्तिदेखि लिएर होइन तलैसम्म भनौँ न त्यो देखिरहेको छ। त्यो प्रसङ्ग त्यसले पनि जनतालाई यो राजनीतिक दल अहिलेको व्यवस्थाप्रति अलिकति वितृष्णा जगाएको होला होइन, तपाईँलाई त्यो लाग्छ?
पत्रकारज्यू यहाँ सुन्नुहोस्, देखिन्छ होइन, देखिएको छ भन्नुपर्छ, देखिएको छ। यहाँनिर माथिदेखि लिएर संसद भवनदेखि लिएर एउटा चाहिँ सामान्य एउटा गाउँसम्म त्यो देखिएको छ, त्यो खारेज हुनुपर्छ। तपाईँको दुईटा राजनीतिक दल मिल्दैमा सरकार बनाउने, जे पाए त्यही गर्ने, तपाईँको चाहिँ सामान्य राजनीतिक दलको व्यक्ति कमाउनको लागि, खानको लागि सीमित बजेट चाहिँ आफ्नो घेराबन्दीमा राख्नको लागि, घेराबन्दीमा पार्नको लागि चुनावमा जति करोड खर्च गरेको छ त्यो पैसा निकाल्नको लागि चुनाव हुने हो नेपालमा। अहिले म खोटाङमा पनि गएर आएको छु, त्यहाँ यहाँदेखि म धरानदेखि खोटाङसम्म पुग्दाखेरि दुई चारजना व्यक्तिहरूसँग, वडा सदस्य, वडा अध्यक्षहरूसँगै त्यहाँ मैले कुरा गर्दै जाँदाखेरि पनि उहाँहरूले यस्तै खालको विषयहरू ल्याइराख्नु भएको छ। यो चुनाव के को लागि भइरहेको छ त राजनीतिक दलमा? यही कमाउनको लागि होइन। विकास कहाँ भइरहेछ? लु यो ठाउँमा चाहिँ यस्तो खालको यो विकास भइरहेको छ भनेर तपाईँहरूले पनि मलाई भनिदिनुहोस् त। अहिलेसम्म विकास के भएको छ? दुई चारवटा चाहिँ त्यो ट्र्याक बाटो, पहाडको चाहिँ एउटा ट्र्याक बाटो खोल्दैमा एउटा बाइक जान सक्ने अवस्था छैन, त्यो ट्र्याक बाटो खोल्दैमा विकास भयो भन्ने अहिले हामीले विकास भयो भन्ने जनताको भावना अनुसार, जनताको चाहना इच्छा अनुसार जनतालाई चाहिँ व्यवस्थापन गर्ने हिसाबका विकासहरूको योजना बोकेर आउनु पर्यो नि त। कमाउ धन्दा खारेज हुनुपर्छ नेपालमा, कमाउ धन्दा खारेज हुनुपर्छ। यति महँगो राजनीति गर्न सकिँदैन नेपाली नागरिकले। यो भनेको बिहान बेलुका श्रम गरेर दुःख गरेर खाने व्यक्तिहरू हुन्। खाडी मुलुकमा त्यत्तिकै व्यक्तिहरू छारष्ट छन् नेपाली नागरिकहरू। जुन देश विदेशबाट आएको जुन रेमिटेन्स हुन्छ त्यो रेमिटेन्समा बसेर राजनीति गर्न पाइँदैन। यति महँगो राजनीति नगरौँ। वडाको राजनीति हेर्नुहोस्, एउटा चुनाव लड्ने, एउटा मेयरको राजनीति हेर्नुहोस्, एउटा संसद भवन बनाउने हेर्नुहोस्। संसद भवन त अरबौँ खरबौँको खर्च किनबेच भएर राजनीति गर्ने सिस्टम नेपालमा खारेज हुनुपर्छ। प्रत्यक्ष कि निर्वाचित राष्ट्रपतिले देश चलाउनुपर्छ अब कि प्रधानमन्त्रीले देश चलाउनुपर्छ, यी सबै सकिँदैन।
प्रत्यक्ष निर्वाचन
यो सक्दै सकिँदैन। प्रदेश जति प्रदेश छन् प्रदेश खारेज हुनुपर्छ। अब अहिले पैसा किन लुकाउँदै हुनुहुन्छ तपाईँहरू? कि देशै थाम्न नसकेको सरकारले कि पैसा लुकाएको हो यहाँनिर? चुनावको लागि के 84को चुनावको लागि तपाईँहरूले पैसा लुकाउँदै हुनुहुन्छ यहाँनिर? किन राष्ट्रमा पैसाको अभाव छ? किन देशमा पैसाको अभाव छ? यो के हो? यो के गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू? ब्याङ्कबाट पैसा चोरी हुने कारण के हो? र ब्याङ्कमा पैसा एउटा साधारण जनताले पैसा लिन जाँदाखेरि पैसा पाइँदैन। अहिले बजारमा पैसा छैन, राष्ट्रमा पैसा छैन। के तपाईँहरूले 84को लागि तयारी हो त? मलाई त तपाईँहरू भन्दै हुनुहुन्छ त 84को तयारी गर्दैछौँ। 84को तयारी गर्नु छैन मलाई। तपाईँहरूले जे पाए त्यही आरोप लगाउनु पनि पाउनुहुन्न। आउनुहोस्, तपाईँहरू को को भन्दै हुनुहुन्छ, व्यक्तिगत तपाईँलाई के शङ्का लागेको छ आउनुहोस्, तपाईँहरू कुरा गर्न आउनुहोस् मसँग। तर यो अहिले आर्थिक मन्दी जुन छ, अहिले राष्ट्रमा आर्थिक मन्दी छ, के राजनीतिकरण हो कि अथवा चाहिँ तपाईँहरूले पैसा लुकाएको हो कि 84को लागि?
तपाईँले अहिले
अब संसद भवनमा पनि अब स्वतन्त्र नागरिक संसद भवनमा छिर्छन् भनेर तपाईँहरूले डरले ती भोटको बेलामा, चुनावको बेलामा खर्च गर्नको लागि तपाईँहरूले पैसा लुकाएको हो कि के गरेको हो?
तपाईँको भनाइ चाहिँ त्यो पैसा चाहिँ
ब्याङ्कलाई आदेश दिनुहोस्, सामान्य नागरिकले कर्जा पाउनुपर्छ, ऋण पाउनुपर्छ, मार्केटमा पैसा आउनु पर्यो। तपाईँहरूको सीमित घेराबन्दीभित्र मात्रै केही पनि नराख्नुहोस् भन्छु म चाहिँ।
तपाईँको भनाइ चाहिँ अहिले नेताहरूले 84को चुनावको लागि खर्च गर्नको लागि सबैले घर घरमा पैसा लुकाएको छ भन्न खोज्नु भयो तपाईँले।
मैले भन्न खोजेको थिएँ, नभएदेखि किन पैसा छैन यहाँ, के कारणले पैसा छैन त?
त्यही हो, पैसा कहाँ छ त भन्ने कुरो हो।
त्यो जनतालाई यथार्थ बुझाउन हामी जस्तो एउटा सामान्य बस्तीमा बसेको व्यक्तिले हामीले पनि बुझ्नुपर्ने हुन्छ, के कारणले पैसा छैन त अहिले, के कारणले पैसा आएन त अहिले। पहिले त हामीले पैसा पनि चलाएकै हो, खेलाएकै, ल मैले खेलाइनँ होला, बस्ती गाउँ समाजमा त पैसा त हुनु पर्यो नि। के हो त यो? तपाईँहरू अर्कालाई मात्रै आरोप लगाउनुहुन्छ भने आफ्नो पनि अनुहार बेला बेलामा हेर्नुहोस्। यहाँ मेयरज्यूले एउटा गीत लेख्नु भएको छ अथवा भन्ने गर्नुहुन्छ, देश बनाउने मान्छे तपाईँ जो ऐनामा देखिनुहुन्छ त्यही हो भन्नुहुन्छ कि तपाईँ आरोप लगाउनुहुन्छ नि अरूलाई, पहिले तपाईँ आफू चाहिँ अनुहार हेर्नुहोस् ऐनामा अनि प्रत्यक्ष रूपमा आफ्नो मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूको चोरी, तपाईँहरूको जुन चुरी फुरी, जुन आफ्नो अनुहार चाहिँ हेर्न नसक्ने, अर्काको अनुहारको मूल्याङ्कन गर्ने व्यवस्था आउँदा दिनमा नेपालमा नेपाली नागरिकले खारेज गर्न सक्नुपर्छ। यो चाहिँ खारेज हुनैपर्छ। यो
केही समय अगाडि तपाईँले आफू पनि स्वतन्त्र भएको घोषणा गर्नुभएको थियो, तपाईँ लगायत गोविन्द दाईहरू हुनुहुन्थ्यो रेलवे चोकमा, होइन? तपाईँले आफ्नो राजनीतिक पार्टी त्यागेर, राजनीतिक विचार त्यागेर अब म स्वतन्त्र भएको भन्नुभयो हो नि तपाईँहरूले, त्यो परिस्थिति किन सिर्जना भयो?
यहाँ सुन्नुहोस्, यो राजनीति पार्टीदेखि 3 वर्षदेखि म धेरै असन्तुष्ट भएको थिएँ र बिचमा गएर अलिकति केही परिवर्तन हुन्छ कि विकास केही गाउँ समाजमा बस्तीमा केही गर्न सकिन्छ कि भन्ने हिसाबमा मैले धेरै बाटो हेरेँ। धेरै बाटो हेर्दाखेरि मैले के सोचेको थिएँ भने यसपालि नगरले बजेट कति पैसा दिँदो रहेछ, नगरबाट कति पैसा छुट्याएर आउँदो रहेछ र त्यो नगरबाट ल्याएको बजेट चाहिँ कस्तो तरिकाले विनियोजन हुँदो रहेछ। हामी पनि एउटा टोल विकास संस्थामा, म पनि, हामी लगायत जे जति टोल विकास संस्थामा बस्ने पदाधिकारीहरू हुनुहुन्छ, हामीले एउटा सल्लाह गरेका थियौँ, यसपालि वडाले कस्तो खालको बजेट विनियोजन गर्दो रहेछ, नयाँ ढङ्गले 10,000 रुपियाँ टोल विकास संस्थालाई पनि दिनुपर्छ भनेर माग राख्ने व्यक्ति मै थिएँ। कलम कापी किताब के के किन्नको लागि पनि, बिल सिल के के लेटर प्याड सेटर प्याडहरू छपाउनुको लागि पनि। तर यसपालि म कहाँ गएको थिएँ, म धरान 17 स्थायी बसोबास गरेको व्यक्ति, म पब्लिक स्कुल पढेको व्यक्ति, महेन्द्र क्याम्पस महेन्द्र कलेज जमानामा टेकेको व्यक्ति म पनि। एउटा सामान्य रूपमा त्यो बजेट के कारणले बाइपास गरियो? हामीले पनि चुनावको बेलामा तपाईँहरूको जस्तै, तपाईँहरूले जसरी आश्वासन दिनुभएको थियो, तपाईँहरू जस्तै हामीले पनि बस्तीमा केही गर्छौँ भनेर आश्वासन दिएको थियो। हामीले पनि केही गर्छौँ भनेको थियो होला, प्रतिबद्धता गरेको थियो होला, तर बजेट विनियोजन गर्ने बेलामा कसरी गर्नुभयो तपाईँहरूले? किन यस्तो तरिकाको परिपाटी गर्नुहुन्छ तपाईँहरू? आउँदा दिनमा 81-82 को बजेटमा त म के भन्छु भने नगरमा पनि टोल विकास संस्थाबाट सबै त्यहाँ समस्या के छ, मेन समस्या, ती समस्याको मूल्याङ्कनको आधारमा नगरले पनि आउँदा दिनमा बजेट विनियोजन गर्नुपर्छ। वडाले यस्तो खालको गतिविधि गर्छ भने मेरो भनाइ छ, मेरो व्यक्तिगत सम्भव छ भने कानुनले मिल्छ, संविधानले दिन्छ भने चाहिँ, दिँदैन भने त यसमा मैले भन्नु केही पनि छैन। तर वडाले बजेट विनियोजन गर्दाखेरि टोल विकास संस्थासँग त्यहाँनिर उहाँहरूले ल ठिकै छ आबद्ध भएर गर्नु भएन भने हामी भन्छ त्यो कोही टोल विकास संस्थाभन्दा बाहिर समाजप्रति चाहिँ केही आस्था राख्ने, समाजको चासो राख्ने व्यक्तिहरू पनि त हुनुहुन्छ होला नि। उहाँहरूसँग समन्वय गरेर सल्लाह गरेर बजेट विनियोजन गर्दा चाहिँ के बिग्रिन्छ? र मेरै ठाउँमा, मेरै गाउँमा, मेरै ठाउँमा अहिले बाइपास गरेर बजेट चाहिँ उहाँहरूले विनियोजन गर्नुभएको छ। र यदि समाचार सुन्दै हुनुहुन्छ अथवा यो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि डाँडा घोपालाई के कारणले बजेट बाइपास गर्नुभयो? त्यहाँ व्यक्तिसँग दुश्मनी थियो कि जनतासँग दुश्मनी थियो कि समाजसँग दुश्मनी थियो कि तपाईँहरूको केसँग थियो? के सीमित व्यक्ति मात्रै हेरेर बजेट विनियोजन गर्न मिल्छ? कसैले पनि मैले व्यक्ति तोकेर भन्दिनँ, जुनसुकै वडाले पनि, जुनसुकै स्थानीय निकायले पनि अलिकति त्यो ठाउँलाई हेरेर हेर्नु पर्यो नि।
तपाईँको असन्तुष्टि चाहिँ बजेटमा वडाले समानुपातिक ढङ्गले अथवा आवश्यकता अनुसार हेरिदिएन, त्यही हो असन्तुष्टि।
बजेटमा पनि नहेरेको अवस्था, जितेर गइसकेपछि बस्तीमा के समस्या हुन्छ ती समस्याहरू कहिले पनि कार्यान्वयन नगरेको, कहिले पनि कार्यान्वयन गरेको।
ए
स्पष्ट म भन्दैछु, बजेट पनि त्यसरी बस्ती बस्तीमा समस्याको आधारमा बजेट विनियोजन नगरेको र जनप्रतिनिधिहरू जितेर गइसकेपछि बस्तीको समस्या के हो त्यो बुझ्न नसकेको कारणले गर्दाखेरि नि मैले यो राजनीति छोडेको र अब म एउटा चाहिँ सामान्य स्वतन्त्र नागरिक भएर म बाँच्छु र कोही चुनावमा आउनुभयो इच्छा पर्यो भने भोट दिन्छु र भोट हाल्न मन लागेन भने विरोध चाहिँ गर्छु। किनभने विरोध गर्न मलाई सिकाएको छैन, मलाई तालिम दिँदै हुनुहुन्छ यहाँनिर केही अब जान्ने बुझ्नेहरूले पनि मलाई सिकाउँदै हुनुहुन्छ।
कार्यपालिका बैठकबाट देखिराख्ने भएको छ,
मैले कार्यपालिकाको बैठकबाट पनि देखेको छु, गाउँबाट पनि देखेको छु, समाजबाट पनि देखेको छु।
सिक्दै हुनुहुन्छ।
यहाँ धेरैजनाले मलाई सिकाउँदै हुनुहुन्छ, ट्रेनिङ दिँदै हुनुहुन्छ।
हजुर।
बाटो त यो है, सिधा काम गर्ने बाटो होइन, भोलिको दिनमा गएर तपाईँले पनि विरोध गर्नुपर्छ भनेर त यहाँ मलाई सिकाउँदै हुनुहुन्छ। सिकेको चित्त स्कुलमा गएर मैले क भन्न सिकेँ भने भोलि क त भन्नु पर्यो नि त मैले।
तपाईँ जस्तो वडा नम्बर 17 चाहिँ नेकपा माओवादी केन्द्रबाट सबै अध्यक्षदेखि लिएर सदस्यहरू निर्वाचित हुनुहुन्छ त्यहाँ होइन?
त्यही हो,
अघिल्लोमा पनि त्यस्तै भयो, अहिले पनि होइन? र तपाईँ पनि त्यही पार्टीमा हिजो आबद्ध हुनुहुन्थ्यो। अब त्यो पार्टी छोडिसके पछाडि त तपाईँलाई फेरि जसरी स्वतन्त्र मेयर हुँदाखेरि घेराबन्दी पर्नुभयो होइन, पर्नुहुन्छ, त्यस्तै तपाईँलाई पनि त घेराबन्दी गर्ला नि त, किनभने फेरि पार्टी त निकै ठुलै सङ्गठन हुन्छ, ठुलै कार्यकर्ताहरू धेरै नै हुन्छन्, अप्ठ्यारो बनाउँछन् होला नि त।
बनाउँछन् होला होइन, बनाइरहेका छन्, कहाँ बनाउँछन् होला त्यो त सायद हेर्न त्यहाँ त ठाउँै छैन।
के गरे
अहिले जस्तै राजनीतिक दलको बाटो हुन्थ्यो भनेदेखि अहिले म बाटो हिँड्न पाउँदैन थिएँ। बाटो जुन मेन बाटो हुन्छ अथवा शाखा बाटाहरू हुन्छन्, राजनीतिक दलको बाटो हुन्थ्यो भने अहिले म त्यो बाटो हिँड्न पाउँदैन थिएँ।
है दर्ता पारिरहेछन्।
घेराबन्दी पार्छन् होइन, घेराबन्दी पारिरहेका छन्, पार्नुहोस्, कति दिन पार्नुहुन्छ तपाईँहरूका सूचना पनि म बाटोमा आइरहेका छन् र मैले पनि चिनिरहेको छु केही व्यक्तिहरूमा पटनालीसम्म पनि पुर्याइसक्नु भएको रहेछ, नमुना सुन्दर बस्तीतिर पनि पुर्याइसक्नु भएको रहेछ।
ए
डाँडा गोपामा अब मेरै गाउँको त अब म के कुरा गर्नु, त्यहाँ त म कुरै गर्नु चाहन्न होइन। र अन्त अन्त पनि यो रेलवेको आसपासतिर भयो, यो तल के भन्छ रेलवे पछाडि त्यो पञ्चकन्या स्कुलदेखि तलतिरको गाउँ उदय टोलतिर पनि तपाईँहरूले खबर पठाइसक्नु भएको छ त्यहाँनिर।
उदय टोलतिर, उदय टोल।
तर गुटबन्दी पनि एउटा तयारी हुँदैछ अरे, गठबन्धन पनि तयारी हुँदैछ अरे। एउटा बुढा थुकीको लागि, एउटा एकजना व्यक्तिको लागि यति ठुलो चौपट्टा पनि गर्नुपर्ने जरुरी पनि छैन। र म उस्तै मौका पर्यो भनेदेखि म तपाईँहरूलाई कुनै पनि असर गर्ने खालको मान्छे पनि होइन, हिजो पनि गरेको थिइनँ, भोलि पनि गरेको छुइनँ व्यक्तिगत रूपमा, तर सामाजिक रूपमा चाहिँ गर्छु। व्यक्तिगत रूपमा म गर्दिनँ, जनताको भावना बोकेर चाहिँ म गर्छु। जनताको विषय म बाटोमा आयो भने ती विषयको बारेमा चाहिँ म गर्छु र गर्नको लागि पनि हामी तयारी गर्दैछौँ। केही त्यहाँ गर्नुपर्छ भन्ने खालको चाहिँ आइरहेको छ विषयहरू।
तपाईँ जस्तै भावना बोकेकाहरू सङ्गठित समूहगत रूपमा पनि तयारी गर्दै हुनुहुन्छ?
होइन, मैले तयारी गरेको छुइनँ, अरू चाहिँ आइराख्नु भएको छ। म बाटो पटनालीबाट पनि आइराख्नु भएको छ।
ए ए
यहाँ दुई चारजना अलिक अब नामै लिन चाहन्न म, दुई चारजना आइराख्नु भएको छ।
हजुर।
हिजो पनि आउनु भएको थियो, अस्तिको दिन पनि आइराख्नु भएको थियो।
ए भनेपछि तपाईँ एक्लै हुनुहुन्न, तपाईँलाई पनि साथ दिनेहरू तयारी छन्।
होइन, मलाई साथ दिने धेरै छन्, मलाई साथ दिने पछिल्लो चरणमा हुँदै हुनुहुन्छ उहाँहरू। र धरान सत्रको विषयहरू बाहिर ल्याउनुपर्छ भन्ने खालको विषय पनि उहाँहरूले सल्लाह सुझाव दिइराख्नु भएको छ। मैले चाहिँ उहाँहरूलाई चाहिँ भनेको विषय के छ भने अहिले हामीले आत्तिएर अहिले हामीले त्यस्ता खालका कुनै पनि नराम्रा चिजहरू चाहिँ कसैले पनि नगर्ने, एउटा सहकार्य, समझदारी र समन्वय भरेर काम गर्नुपर्छ है भनेर उहाँहरूलाई पनि मैले जानकारी दिइराखेको अवस्था छ। अब सिकाएको चिजै तपाईँहरूको तालिमबाट मैले जुन पाउँदैछु त्यो पनि मैले गर्नु पर्ला जस्तो मैले देखिराखेको छ होइन। तर त्यो अवस्था नहोस्, मलाई मेरै ठाउँदेखि सबैतिर मलाई सिकाउँदै हुनुहुन्छ र एक दुईजना त्यहाँका आधिकारिक दाईहरूले पनि, अलिक वरिष्ठ बुद्धिजीवी दाईहरूले पनि मलाई भन्दै हुनुहुन्छ। तर यस्ता खालका गतिविधिहरू हामी चाहिँ नगरौँ है, हामी मिलेर जाउँ है। युवा, वृद्ध, हामी सबैजना समाजसेवी, स्वयंसेविका, राजनीतिक दल, स्वतन्त्र नागरिक, हामीले नेपाली नागरिक हो, हामी सबै मिलेर जाउँ भन्छु म चाहिँ।
लीला सर, अब अन्तिममा मेरो प्रश्न, जस्तो एकजना स्वतन्त्र हुनु भनेको चाहिँ अहिले कस्तो देखियो भने सबै अरू पार्टीहरूको चाहिँ भर्सेस एकजना स्वतन्त्र भन्ने होइन, चाहे नगरको नेतृत्वको कुरा गरौँ अथवा तपाईँ स्वतन्त्र, म स्वतन्त्र भए भनेर घोषणा गर्नु भनेको चाहिँ त्यो सबै दलहरूको विरुद्धमा उभिनु जस्तो परिस्थिति देखिएको छ, त्यो महसुस गर्नुभएको छ? कुनै एउटा तपाईँले जुन पार्टी छोड्नुभयो त्यो पार्टी मात्रै होइन क्या, म अब ल पार्टीमा छैन, म स्वतन्त्र भएँ भनेको चाहिँ सबै पार्टीहरूको विरुद्धमा उभिएको जस्तो त्यो अनुभूति गर्नुभएको छ? सबैले तपाईँलाई आक्रमण गर्ने जस्तो होइन, घेराबन्दी गर्ने त्यो देखि त्यो अनुभूति गर्नुभएको छ?
यस्तो यो होइन, यो यस्तो यहाँ सुन्नुहोस्, एकजना दलको राजनीतिक दलको एउटा एकजना आधिकारिक व्यक्तिले पार्टी छोड्ने बित्तिकै ती जति पनि राजनीतिक दल छन् सबैलाई असर पर्छ नि त, सबैलाई असर पर्छ नि त त्यो त। किनभने भोलि समस्या परेको विषयमा त राजनीतिक दल सबै एकजुट भएर काम गर्ने हो नि त। यातायात क्षेत्रमा एउटा समस्या पर्यो भनेदेखि त्यहाँभित्रका ती राजनीतिक दलका सबै व्यक्ति मिल्ने हो, समाजमा के भने सबै राजनीतिक दल मिल्ने हो नि त। अनि त्यो व्यक्ति विपक्षमा आइदिने बित्तिकै उता विपक्षमा उभिदिन्छ, त्यो 4-5वटा राजनीतिक दलको कार्यक्रमै सक्सेसफुल्ली हुँदैन। त्यो जति पनि त्यो उहाँहरूको जुन त्यो मेजर टिम छ त्यो नै सक्सेसफुल्ली हुँदैन नि त। त्यसले गर्दाखेरि एकजना व्यक्ति आधिकारिक व्यक्ति राजनीतिक दलबाट बाहिर उभिने बित्तिकै त्यो टिमलाई नै असर गर्छ।
उसलाई च्यालेन्ज भयो उसलाई।
किन गर्छ भने उसलाई च्यालेन्ज भयो, च्यालेन्ज पनि हुन्छ। र उस्तै मौका पर्यो भनेदेखि चुनावको बेलामा ती आधिकारिक व्यक्तिहरू आफ्ना ती साङ्गठनिक व्यक्तिहरू बस्तीमा गाउँमा छैनन् भने कुन उद्देश्य बोकेर अथवा कुन नारा बोकेर अथवा कुन बहानामा त्यो बस्तीमा जाने? त्यो बस्तीमा जाने आधार चाहिन्छ। आधार कसले बनाइदिने भन्दाखेरि त्यहाँको आधिकारिक कार्यकर्ताले आधार बनाइदिने हो नि त। अब म स्वतन्त्र भएँ र यो अर्को कुरो के छ भने पार्टीभित्र बस्दा चाहिँ सीमित घेराबन्दी हुन्छ। पार्टीले भनेका विषय, पार्टीले गरेको निर्णय, पार्टीको आफ्नो कार्ययोजनाभन्दा बाहिर गएर बोल्नु पनि पाइँदैन, काम गर्नु पनि पाइँदैन। अहिले स्वतन्त्र नागरिक चाहिँ यस्तो हो, जस्तै अहिले मेयर हाम्रो हर्क साम्पाङ हाम्रो मेयरज्यू अहिले कुनै पनि राजनीतिक दलको व्यक्ति हुनुहुन्थ्यो भने उहाँले यसरी काम गर्नै सक्नुहुन्न थियो। घेराबन्दीमा पर्नुहुन्थ्यो नि त उहाँ त, उहाँलाई त माथि केन्द्रबाटै घेराबन्दी आइहाल्छ। त्यसले गर्दाखेरि एउटा सामान्य घेराबन्दी छ क्या, पार्टीको सिन्डिकेट छ क्या, जुन यो सिन्डिकेट छ, यो सिन्डिकेट चाहिँ तोडिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस्।
र स्वतन्त्र नागरिक हुँदा चाहिँ के हुन्छ भने अहिले मैले जसको पनि विषय उठाउन पाएँ नि त, पार्टीले त च्यालेन्ज दिने ठाउँ छैन नि त्यो त। भोलिको दिनमा गएर जुनसुकै पनि विषय मैले बाहिर उठाउन पाउँछु नि त, उठाउन पाएँ नि त, त्यो म स्वतन्त्र नागरिकको हिसाबले पाएँ, मैले कुनै पार्टीगत हिसाब होइन। त्यसले गर्दाखेरि पार्टी र स्वतन्त्र नागरिकमा फरक चाहिँ यही हो। अहिले मेयरज्यू भएको भएदेखि अहिले कुनै राजनीतिक दलको मेयर धरानमा हुनुहुन्थ्यो भने यति काम गर्दाखेरि करोड कति करोड कि अरबको त यहाँ त तपाईँको घोटाला र भ्रष्टाचारै हुन्थ्यो नि, हुन्थ्यो हुँदैन थियो, हुन्थ्यो, स्पष्ट हुन्थ्यो, थाहा छ, हामीले पनि बुझेका छौँ, धेरै अब देखेको पनि छ, बुझेको छ। त्यसले गर्दाखेरि उहाँ स्वतन्त्र हुनुहुन्छ, जनताको माहौलबाट काम गरिराख्नु भएको छ। अहिले कुनै पनि राजनीतिक दलको व्यक्तिले चाहिँ यसरी काम गरेर देखाइदिनु त उहाँहरूले, चाहे अध्यक्षले देखाउनुहोस्, चाहे पूर्व जोसुकैले पनि, जसले पनि यसरी देखाइदिनुहोस् त काम गरेर को को मान्छे आइदिँदो रहेछ। त्यसले गर्दाखेरि फरक चाहिँ यही छ सर।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद।